अज्ञात समूहले अब कसले लगायो यो बेवारिसी अवस्थामा यो ऐश्वर्य सामुदायिक वनमा आग लगाएको अवस्था सुन्यो, फोन आयो हामीलाई। फोन आइसकेपछि हामी यहाँ आयौँ। आइसकेपछि हामीले तलको जुन मैदानको भाग छ त्यो नियन्त्रणमा लियौँ। अब हाम्रो माथि जुन यो रानी जमरा सिँचाइ कुलोले जुन नहर बनाएको थियो त्यो ढिकढाकको चाहिँ रुखहरू यताउता छरिएका रुखहरू सम्पूर्ण जलेर नष्ट हुने अवस्थामा भइसकेको छ।
कतिवटा रुख छन्, केही त्यस्तो डाटाहरू छ?
30देखि 35 रुखहरू आगो लागिसकेको छ।
मा आगो लागेको छ।
अब यो नियन्त्रण कसरी गर्ने अलिकति गाह्रो विषय छ। माथि फिर्कोमा लागेको छ, ऊ माथि टुप्पोमा लागिसकेको छ, उता हेर्नुहोला, उता लागिसकेको छ पुरै। हामीले यो पानीको छहरा लिएर तलको सबै नियन्त्रण गरिसकेका छौँ। माथि फाल्दा पुग्दै पुग्दैन। अब कानुनमा, हाम्रो देशको कानुनमा यो रुख काट्ने अवस्थै छैन। हामीले माथिल्लो निकायमा जानकारी गरेको, त्यहाँ अब हाकिम साहबहरूले चाहिँ त्यस्तै अब भनौँ नियम कानुनमा केही पनि छैन। जसरी हुन्छ तपाईँहरू चाहिँ पातलाई स्याउलालाई यताउति गरेर अब यहाँभन्दा माथि अगाडि बढ्न नदिनु होला भन्ने चाहिँ कुरा भयो। त्यसैले अब हामी सबै साथीहरू लागेका छौँ। यहाँभन्दा तल वनमा जान नदिनुको लागि हामी सबै यहाँ तैनात भइसकेको छौँ, झाडी सफाइ गरिसकेका छौँ। अब यो अग्निरेखा जस्तो कोरिसकेका छौँ।
के भन्न चाहनुहुन्छ? विभिन्न ठाउँमा आगलागीका घटनाहरू भइरहेका छन्, राष्ट्रिय वनमा, सामुदायिक वनमा अहिले थुप्रै यहाँ पनि करोडौँ अरबौँको क्षति भइरहेको छ। हाम्रो आँखा अगाडि रुखहरू जलिरहेका छन्, बहुमूल्य रुखहरू साज र सालका।
सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्छु भने आफ्नो चाहिँ जङ्गलमा यतिखेर माघदेखि फागुनदेखि लिएर असारसम्मलाई अथवा जेठको अन्तिमसम्मलाई सम्पूर्ण उपभोक्ताहरूले आफ्नो जङ्गलमा गएर कम्तीमा दिनको 2-4 पटक यसो आफ्नो जङ्गलमा हेर्दै जाने, केटाकेटीहरूलाई सकभर यतिखेर प्रवेश निषेधै गरिदिनु होला जङ्गलमा, किनभने त्यहाँ करोडौँको नोक्सानी हुन्छ। हाम्रा जीव जनावरदेखि लिएर हाम्रो अमूल्य काठहरू जलेर नष्ट हुनसक्छ। त्यसैले यतिखेर विशेष गरेर ध्यान दिनुहोला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म पुनः पनि भन्छु, आग लाग्ने कुनै वनभित्र प्रवेश गर्नुभन्दा पहिला सकभर तिनीहरूको शरीर चेक गरेर आगो लाग्ने चिजहरू लिन नदिनु होला भन्न चाहन्छौँ। सबैले सचेत हुनुहोला। यो हाम्रो लागि ठुलो शत्रु हो आगो। यतिखेर हामीले निभाउने प्रयास गर्दा पनि यो हावाहुरीले गर्दा के अरे निभाउनु एकदम कठिनाइ भएको छ। त्यसैले अझ सबैलाई प्रचार प्रसार गरेर त्यो आयोमूलक कार्यक्रम गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई जसरी हुन्छ नियन्त्रण गर्नुहोला। 2-4 महिना मात्रै हो, त्यसपछि हाम्रो पानी परिहाल्छ, त्यसपछि हामीलाई नियन्त्रण गर्नु पर्दैन। पानीले चाहिँ प्राकृतिकबाटै निभिहाल्छ आगो। त्यसैले सचेत हुनुहोला भन्ने म यो मिडिया मार्फत भन्न चाहन्छु।